नमस्कार अनि हार्दिक स्वागत छ श्रोता, कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी आसन्न प्रतिनिधि सभा निर्वाचनको विषयमा केन्द्रित रहेर नेकपा एमालेका नेता राजेन्द्र गौतमसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा वा प्रश्न भए हामीलाई 5192 076मा टिपाउनुहोला। साथै यदि तपाईँ हाम्रो फेसबुक पेज मार्फत यो कार्यक्रम सुनिरहनु भएको छ भने कमेन्ट बक्समा गएर समेत तपाईँले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। तर कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि नेकपा एमालेका नेता राजेन्द्र गौतम हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गौतमजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद।
चुनाव आउन एक महिना मात्र बाँकी छ, के एमालेलाई अझै पनि निर्धारित समयमा प्रतिनिधि सभाको निर्वाचन हुन्छ भन्ने लागेको छैन हो?
नेकपा एमाले तोकिएकै समयमा निर्वाचन हुन्छ भन्ने विश्वासका साथ हामी अहिले देशका 165वटै निर्वाचन क्षेत्रहरूमा निर्वाचन क्याम्पेनिङमा छौँ र जनतासँग साक्षात्कार गरिरहेका छौँ र अभियानका रूपमा विभिन्न पालिकाहरू, वार्डहरूमा हाम्रा उम्मेद्वारहरू जनतासँग मत मागिरहनु भएको छ। त्यस हिसाबले हेर्दाखेरि तोकिएको समयमा निर्वाचन हुन्छ र हुनुपर्छ भन्ने मान्यताबाट हाम्रो सिङ्गो पार्टी पङ्क्ति चाहिँ निर्देशित छ भनेर बुझ्न सकिन्छ।
तर चुनावी सुरक्षाको विषयलाई उठाएर एमालेका कतिपय नेताहरूले सार्वजनिक अभिव्यक्ति नै दिन थाल्नु भएको छ कि चुनाव अझै पनि हुँदैन, किन त्यो खालको आशंका?
हामीले अहिले चाहिँ देशभरिका गाउँ गाउँ र बस्तीहरूमा चुनाव क्याम्पेनिङमा जाँदा यहाँको खास गरिकन चुनावी वातावरण भनेको चाहिँ शान्ति सुरक्षाको अवस्था के छ भन्ने विषयलाई ध्यानमा राखेर र विभिन्न गाउँ र बस्तीहरूमा अहिले पनि सुरक्षाका केही थ्रेटहरू चाहिँ अनुभूति भएको हुनाले निर्वाचनको वातावरण बनाउनका निम्ति सरकारलाई तलबाट, माथिबाट र केन्द्रीय नेतृत्वबाट पनि वातावरण राम्रो बनेको छैन, वातावरण बनाउनका निम्ति भनेर अपिल गरेको हो। त अपिल त गर्न सकिन्छ नि त हामीले। त्यसो हुनाले त्यसलाई चाहिँ एउटा निर्वाचनको वातावरण फुल फेज निर्वाचनमा हुने सिङ्गो नागरिकको चाहिँ सुरक्षाको एउटा वातावरण, मतदाताको वातावरण, उम्मेद्वारलाई के अरे गाउँ घुम्ने वातावरण, एउटा जुन खालको निर्वाचनकै एउटा इन्भाइरोमेन्ट चाहिँ हुनुपर्ने हो, त्यो चाहिँ अलिकति अनुभूति नभएको हुनाले राज्यको गम्भीरतापूर्वक ध्यान उठाएर निर्वाचन क्षेत्रमा निर्बाध रूपमा मान्छेले मत घुम्न पाउने, चाहिँ निर्बाध रूपले निर्वाचन हुने खालको शान्ति सुरक्षाको सुव्यवस्था गर्ने कुरामा सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराएको कुरा मात्रै हो। यो ध्यान आकर्षण गराउने कुरा त नराम्रो कुरा होइन नि त।
तपाईँहरू यो तहको अनुभूति गर्दै हुनुहुन्छ अथवा सरकारको त्यसरी ध्यानाकर्षण गराउँदै हुनुहुन्छ, तर तपाईँहरूको पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सार्वजनिक मञ्चबाटै केही भन्दै हुनुहुन्छ भने कि निर्वाचन चाहिँ हामीले जित्ने खालको नतिजा आएन भने स्वीकार्य हुँदैन भन्ने खालको अभिव्यक्ति दिँदै हुनुहुन्छ नि?
मलाई त्यस्तो लाग्दैन। हाम्रो पार्टीका श्रद्धेय अध्यक्षले त्यस्तो खालको कन्ट्रोभर्सीको अभिव्यक्ति दिनुहुन्छ भन्ने मलाई विश्वास पटक्कै छँदै छैन कि अहिलेको निर्वाचनको राष्ट्रव्यापी माहौल हेर्दा र जनतासँगको नेकपा एमालेको जनसम्बन्धलाई हेर्दा र नेकपा एमाले आफ्ना कार्यकालमा गरेका कामहरूको चाहिँ सूची हेर्दाखेरि नेकपा एमाले सहजतापूर्वक चाहिँ निर्वाचनमा जनताको पक्षमा उभिएर जनताको मत प्राप्त गरेर सबभन्दा ठुलो राजनीतिक दलका हैसियतले चाहिँ उपस्थित हुँदैछ। त्यसो हुनाले स्वीकार्य हुन्छ कि हुँदैन भन्ने कुरासँग यसमा तालमेल मिलेन। खालि के हो भने शान्ति सुरक्षाको व्यवस्थामा सरकारले जुन तहको गम्भीरता लिनु पर्दथ्यो त्यो तहको गम्भीरता लिइरहेको छैन, किन त्यो अनुभूति भइरहेको छैन भन्ने कोणबाट उठेको विषयलाई चाहिँ मत परिणामसँग जोडेर हेर्न मिल्दैन। मत परिणामले त प्रष्टै के देखाइसक्यो भने आज राष्ट्रव्यापी रूपमा जुन ढङ्गले हामी अभियानमा छौँ, जनतासँगको सम्बन्ध विस्तार गरिरहेका छौँ, जनताको जुन रेस्पोन्सहरू हामीले पाइरहेका छौँ, त्यसको आधारमा त नेकपा एमाले एउटा सुदृढ, एकताबद्ध, वैचारिक हिसाबले स्पष्ट भएको, नीतिगत हिसाबले स्पष्ट दृष्टिकोण भएको पार्टी भएको हुनाले नेकपा एमाले त्यो समस्या त मैले देखिरहेको छैन। हजुर,
भनेको चुनावमा जान त्यति अप्ठ्यारो छैन भन्दै हुनुहुन्छ, तर जेनजी आन्दोलनको पृष्ठभूमिमा सबैभन्दा धेरै आलोचित पात्र भनेको तपाईँहरूको पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ। यस्तो अवस्थामा जनतामाझ के भनेर जाने?
जनतामा जाने हाम्रो प्रष्ट चाहिँ अब चाहिँ एजेन्डाहरू छन् नि, जनतामा जाने चाहिँ हामीले सुशासन र पारदर्शिताको एजेन्डालाई स्थापित गरिरहेका छौँ। जनतासँग हामी यो विषयमा छलफल गरिरहेका छौँ। सेवा डेलिभरीको कुरालाई हामीले जनताको बिचमा लगिरहेका छौँ। भ्रष्टाचार अन्त्यको कुरा भयो, रोजगारीको स्थापना गर्ने कुरा हो, विकासको मौलिक मोडल हामीले गाउँमा विकासलाई केन्द्रित गर्ने विकासको नयाँ मोडलका कार्यक्रमहरू हामीले लगिरहेका छौँ। सामाजिक सुरक्षाको विषयमा हामीले गम्भीरतापूर्वक जनताको ध्यान आकर्षण गरिरहेका छौँ। भौतिक पूर्वाधारको, सामाजिक पूर्वाधारका क्षेत्रमा शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका, ऊर्जा लगायतका क्षेत्रहरूमा हामीले गर्ने कामका कार्यसूचीहरू हामीले एजेन्डागत रूपमा हामीले प्रस्तुत गरिरहेका छौँ। भनेपछि त हामीले भोट माग्ने त हामीलाई कुनै एजेन्डाको कमी नै छैन। तपाईँले के ठानिनु हो? ठिक हो, तपाईँले जेनजी आन्दोलनमा केही मुद्दाहरू, जेनजी आन्दोलनको चाहिँ गम्भीरता, उहाँहरूले उठाएका एजेन्डाहरू र ती एजेन्डाहरू चाहिँ कुनै जेनजीका मात्र एजेन्डाहरू थिएनन् नि त। तपाईँले सुशासनको एजेन्डा, पारदर्शिताको एजेन्डा, सेवा डेलिभरीको एजेन्डा, राजनीतिक स्थायित्वको एजेन्डा, रोजगारी सिर्जनाको एजेन्डा कुनै एनजी चाहिँ जेनजी विशेषको मात्रै एजेन्डा हो र त्यो नेपाली जनताको एजेन्डा हो, सम्पूर्ण मतदाताको।
तर नि राजेन्द्र गौतमज्यू, 2048 सालपछि पटक पटक सत्तामा पुगेका दलहरूले सुशासनको एजेन्डा लिएर जाँदा जनताले पत्याउँछन् भने?
सुशासनको एजेन्डा भनेको त्यस्तो एजेन्डा हो, तपाईँले भ्रष्टाचारलाई न्यूनीकरण गरेर सुशासन र पारदर्शिता हामीले गरेका प्रत्येक कामहरूको जन अडिट हुने, जनताले अडिट गर्ने खालको एउटा वातावरण तयार गर्ने एउटा निरन्तर प्रक्रिया, यो डेमोक्रेसीको निरन्तर प्रक्रिया हो। तपाईँले अहिले चाहिँ भ्रष्टाचार अहिले अन्त्य गर भनेर भन्दा पनि भ्रष्टाचारलाई न्यूनीकरण गर्दै सुशासन र पारदर्शिताको ब्यारोमिटर हामीले बढाउँदै लिएर जाने हो, जनतालाई त्यो मार्फत एउटा विश्वासको वातावरण तयार गर्ने हो। त्यसो भएको हुनाले हामीले जो अभ्यासहरू गरिरहेका छौँ नि त, तपाईँले अहिले केही नयाँ भनिएका राजनीतिक दलहरू जसको गन्तव्य छैन, नीति छैन, कार्यक्रम छैन, अब तिनीहरूले चाहिँ सुशासन कायम गर्छन्, भ्रष्टाचार नियन्त्रण गर्छन् भन्दा तिनीहरूका सबै नेतृत्वको अनुहार हेरेर पनि त्यो हुन्छ भन्ने जनतालाई विश्वास छ र त्यस्तो त्यो अस्थिरतातर्फ मुलुकलाई लाने, राजनीतिक स्थायित्वलाई चुनौती दिने त्यो बाटोतर्फ चाहिँ के अरे मुलुक जाँदैन। र हामीले काहीँ कमी कमजोरी गरेका छौँ भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा, सुशासनका सन्दर्भमा, पारदर्शिताका सन्दर्भमा पनि त्यसलाई हामी फर्केर समीक्षा गरेर नीतिगत रूपमा त्यसलाई चाहिँ एड्रेस गर्ने, सम्बोधन गर्ने बाटोबाट हामी अगाडि जान्छौँ।
तपाईँले भने जस्तो नयाँ र वैकल्पिक भनिएका दलहरूले को गन्तव्य के हो भनेर प्रश्न आम रूपमा पनि उठेकै छ र परम्परागत भनेका अथवा पुराना दलहरूका लागि पनि चुनावमा त्यति सहज छैन भन्ने एक खालको विश्लेषण छ। त्यसको नतिजा त अब फागुन 21 गते हुने निर्वाचनले नै दिन्छ होला, तर परम्परागत भनिएका दलहरू सुध्रिएनन् भन्ने त आम बुझाइ त छ नि, होइन?
होइन, ठिक छ, ठिक छ। परम्परागत दलहरू या पुराना भनिएका राजनीतिक दलहरूले काहीँ कमी गरेका छन्, तिनीहरू सुध्रिन जरुरी छ, या तिनीहरूको लोकतान्त्रिक अभ्यास सुध्रिन जरुरी छ, दैनिक व्यवहार सुध्रिन जरुरी छ, अभ्यास सुध्रिन जरुरी छ भन्ने कुरा जनताले उठायो भन्ने कुरा त स्वाभाविक कुरा हो। त्यसलाई हामी एउटा निरन्तर अभ्यासबाट, निरन्तर चाहिँ के अरे भनौँ प्रक्रियाबाट त्यसलाई सच्याउँदै हामी अगाडि बढेर जान्छौँ। त अहिलेको मूल मुद्दा भनेको के हो भने नेपालको लोकतान्त्रिक प्रणाली, यो चाहिँ अहिलेको सिस्टम र अहिलेको संविधानमाथि नै प्रश्न उठाएर चाहिँ के अरे जुन खालको गन्जागोल अस्थिरतातर्फ मुलुकलाई ढकेल्ने चाहिँ अभ्यास गरिरहेका छन्। पहिले त मुलुकको स्थिरता र स्थायित्वको चाहिँ विषय चाहिँ मेजर विषय हो नि त। त्यो कहाँबाट सम्भव छ? नयाँ भनिएकाहरूबाट सम्भव छ या पुरानाहरूले नै आफ्नो आचरणमा, व्यवहारमा, दैनिकीमा आफूलाई सुधार गरेर जनमैत्री र जनप्रिय एजेन्डाहरू मार्फत जनतालाई सम्बोधन गरेर अगाडि जाने बाटो नै त्यो चाहिँ अस्थिरता अन्त्य गर्ने र राजनीतिक स्थायित्व कायम गर्ने बाटो हो भन्ने तर्फबाट हामीले चाहिँ त्यसलाई अगाडि बढाइरहेका छौँ भन्ने कुरा हो। मैले
नयाँ र पुरानो भन्ने दलबीचको प्रतिस्पर्धा होडबाजी स्वाभाविक होला, तर कतिपय कोणबाट भइरहेको एउटा बहसतर्फ तपाईँको मैले ध्यानाकर्षण गराउन चाहे। नेपालमा अब वामपन्थीहरूलाई चुनाव लड्न त्यति सजिलो छैन भन्ने कोणको प्रश्नमा चाहिँ तपाईँको जवाफ के हुन्छ?
नेपालमा वामपन्थीहरूको जनमतको हिसाबले तपाईँले हेर्नुभयो भने विगतदेखि आजसम्मको वामपन्थीको जनमत र वामपन्थीहरूको प्रभाव क्षेत्रलाई हेर्नु हो भने सबैभन्दा पहिलो निर्णायक बलियो शक्ति चाहिँ वामपन्थी शक्ति नै हो। त त्यो वामपन्थी शक्तिलाई एउटा एजेन्डागत आधारमा हामीले एउटा मञ्चमा, एउटा बिन्दुमा हामीले उभ्याउन सक्यौँ भने कुनै पनि राजनीतिक शक्तिले चुनौती दिन सक्ने अवस्था चाहिँ अहिले पनि छैन। त्यो तथ्यले त्यही भन्छ, तपाईँको ब्रह्मले पनि त्यही भन्छ। तर अब कतिपय एजेन्डागत मुद्दाहरूमा हामी बीचमा पनि मतभिन्नताहरू छन्, जस्तो लोकतान्त्रिक प्रणालीको सन्दर्भमा, सुशासन कायम गर्ने सन्दर्भमा, मुलुकको समृद्धि र विकासको सन्दर्भमा। त्यस हुनाले त्यसमा हाम्रा केही मतभिन्नताहरू छन्, त्यसलाई हामी समय क्रममा छलफल गर्दै लगेर एउटा टुङ्गोमा पुर्याउँछौँ। तर अहिलेको सन्दर्भमा भनेको के छ भने नेसनल पोलिटिक्स नै प्रत्येक पार्टीले आफ्नो नीति, आफ्नो कार्यक्रमको आधारमा, आफ्नो सिद्धान्तको आधारमा चाहिँ अलग अलग ढङ्गले चाहिँ प्रतिस्पर्धा गरिरहेको परिस्थिति छ।
हजुर।
र यो पनि एउटा हाम्रो महत्त्वपूर्ण र नयाँ अभ्यास हो। नीतिका आधारमा, कार्यक्रमका आधारमा चाहिँ एक अर्काको बीचमा प्रतिस्पर्धा गर्ने जो अभ्यास हामीले गरिरहेका छौँ, त्यो अभ्यासको नतिजा पनि तपाईँले फागुन 21 गते देख्नुहुन्छ। कसको के स्थिति छ भन्ने कुरा एक्ला एक्लै चुनाव गर्दा या आफ्नो नीति सिद्धान्त कार्यक्रमको आधारमा प्रतिस्पर्धा गरेर अगाडि जाँदाखेरि देखिने परिणामलाई पनि फागुन 21 गते देख्नुहुन्छ।
ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी नेकपा एमालेका नेता राजेन्द्र गौतमसँग कुराकानी गरिरहेका छौँ। गौतमज्यू, मैले ब्रेकपछिको कुराकानीलाई अगाडि बढाउन चाहेँ।
हजुर।
अहिले चुनावमा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच चाहिँ तालमेलको गाईगुई पनि चल्दैछ, खासमा के हो?
अब अहिले चाहिँ खास गरिकन गठबन्धनको जो तपाईँले प्रसङ्ग उठाउनुभयो, यो गठबन्धन चाहिँ गठबन्धनको राजनीतिले नेपाली राजनीतिमा एउटा नयाँ खालको सेन्टिग्रेट चाहिँ तयार गर्यो। त्यसो हुनाले यसपटक हाम्रो पार्टीले औपचारिक रूपमा निर्णय गरेर नै यसपटक पार्टीले नीतिगत रूपमा आफ्नो नीतिमा, आफ्नो कार्यक्रममा, आफ्नो सिद्धान्तमा, आफ्नो योजनामा चुनाव लड्ने भन्ने चाहिँ हाम्रो पार्टीको फैसला हो र त्यही फैसलालाई टेकेर हामी अगाडि बढिरहेका छौँ। र बीचबीचमा काहीँ स्थानीय तहमा काहीँ काहीँ छिटफुट रूपमा त्यो खालको परिस्थिति चाहिँ एकले अर्कालाई सहयोग गर्ने परिस्थिति निर्माण नहोला भन्न सकिन्न, तर औपचारिक रूपमा र नीतिगत रूपमा हामीले काहीँ पनि र कसैसँग पनि गठबन्धनको राजनीतिलाई अगाडि बढाएका छैनौँ। हामी नीतिगत रूपमा कार्यक्रमिक आधारमा चाहिँ आफ्नो नीति, आफ्नो सिद्धान्त, आफ्नो कार्यक्रमको आधारमा हामी निर्वाचन प्रतिस्पर्धा गर्छौँ। त्यसैले नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका बीचमा कुनै खालको गठबन्धन चाहिँ भएको छैन र हुने मैले कुनै सम्भावना देख्दिनँ।
कतै चुनाव हार्ने खास खास नेताले चाहिँ चुनाव हार्ने डरले चुनावी गठजोड अन्तिम समयमा आएर त हुने त होइन भन्ने एक खालको त्यस्तो खालको संशय देखिन्छ।
अब तपाईँले चुनाव आउन अझै एक महिना बाँकी छ। चुनावको माहौल क्रिएट गरेर जनतामा अपिलिङ पुग्न पनि अलिकति हामीलाई समय लाग्छ। त्यसो भएको हुनाले कुनै अमुक नेताले आफ्नो आत्मसुरक्षाका लागि कुनै अमुक ठाउँमा कसैसँग चाहिँ के अरे भनौँ भोट लेनदेन गर्छ गर्दैन, त्यो चाहिँ के अरे निजी विषय भयो।
हजुर।
तर राष्ट्रिय रूपमा भन्दा नेकपा एमाले अहिले पनि कुनै पनि राजनीतिक दलमा नीतिगत आधारमा, सैद्धान्तिक रूपमा, वैचारिक रूपमा कसैसँग गठबन्धन गर्दैन, गठबन्धन गरेको छैन र गठबन्धन नगरिकन आफ्नो खुट्टामा उभिएर आफ्नो कार्यक्रमको आधारमा यो निर्वाचनमा प्रतिस्पर्धा गर्छ, फेस गर्छ भन्ने विषयमा नेकपा एमाले अडिग छ र यसका औपचारिक निर्णयहरूले त्यतैतर्फ हामीलाई के अरे निर्देशित गरिरहेछ।
अब अलिकति एमालेको आन्तरिक विषयमा तपाईँसँग कुराकानी गर्न चाहे। तपाईँहरूको गत महाधिवेशनको समीकरणले चाहिँ पार्टीलाई चाहिँ अबको चुनावमा असर गर्छ या गर्दैन?
अब वास्तवमा हामीले हाम्रो पार्टीको 11औं राष्ट्रिय महाधिवेशनमा हामीले प्रतिस्पर्धाबाट नेतृत्व छान्यौँ। स्वाभाविक हिसाबमा तपाईँहरूले बाहिरबाट हेर्दाखेरि महाधिवेशनमा प्रतिस्पर्धा हुने कुरा चाहिँ निर्वाचनमा पनि त्यसले प्रभावित गर्छ कि भन्ने जुन खालको आशंका छ र केही साथीभाइहरूको चाहिँ यसले गर्छ कि गर्छ भन्ने भाष्य निर्माण गरेर निर्वाचनमा कहीँ चाहिँ प्रभावित गर्न सकिन्छ कि भन्ने जो अभ्यास भइरहेका छन्, त्यो वास्तवमा ती कुनै अभ्यासहरूले चाहिँ कामयाबी हुनेवाला छैनन् र त्यसले कुनै प्रभाव पार्दैन। किनभने यसपटकको निर्वाचनमा 165वटा निर्वाचन क्षेत्रमा नेकपा एमाले 64 जना नयाँ उम्मेद्वारहरूलाई निर्वाचनमा पठाएको छ। त्यो भनेको झन्डै 54.54% चाहिँ उम्मेद्वारहरू हाम्रा नयाँ छन्, नयाँ मान्छेहरू गइरहेछन्। त्यसकारणले अब जनमतमा चाहिँ टेस्टेड भइसकेकाहरू योग्य भए पनि हामीले यसपटकको निर्वाचनमा चाहिँ नयाँ खालको चाहिँ उम्मेद्वारहरूलाई अगाडि लिएर फेस गर्ने एउटा अभ्यास पनि हामीले गरेका छौँ। त्यसो गर्दा केही राम्रा पार्टीमा योगदान गरेका प्रभावशाली व्यक्तित्वहरूले चाहिँ के अरे भनौँ ठाउँ छोड्नुपर्ने एउटा परिस्थिति चाहिँ के अरे निर्माण भएकै छ।
हजुर।
तपाईँले भनेको कुरा ठिकै हो यो। त्यसले गर्दा
तर कतिपय नेताहरूले टिकट नपाएको अवस्थामा अन्तर्घातको सम्भावना छिपछिपे भए पनि देखियो भन्छन् नि त एमालेकै नेताहरू।
होइन, त्यो अब आशंका गर्न पाइने भयो होइन, तर नेकपा एमाले अहिले मैले समग्र देशभरिको निर्वाचनको एउटा अभ्यास हेर्दा, साथीहरू क्याम्पेनिङमा गएको हेर्दाखेरि नेकपा एमालेको सम्पूर्ण पंक्ति नेकपा एमालेको उम्मेद्वारलाई, सूर्य ध्वजावाहक उम्मेद्वारलाई विजय गराउनका निम्ति कष्टसाध्य प्रयत्न गरेर सबै गाउँ र बस्तीहरूमा उम्मेद्वार लिएर क्याम्पेनिङ गरेर हिँडिरहेका छन्। त्यसलाई आशंकाको भरमा काहीँ न केही नै असहयोग हुन्छ भनेर त्यसको आंकलन गर्नु त्यो चाहिँ कुनै त्यसको कुनै अर्थ छैन, कुनै त्यसको ग्राभिटी पनि छैन। त्यसो हुनाले नेकपा एमालेका तमाम नेता कार्यकर्ता साथीहरूलाई तपाईँको रेडियो मार्फत म भन्न चाहन्छु, नेकपा एमाले एउटा पार्टी हो। नेकपा एमालेका यसपटक 64 भन्दा बढी उम्मेद्वारहरू नयाँ छन् र यी सबै उम्मेद्वारलाई विजय गराउनका निम्ति सिङ्गो पार्टी पंक्ति एकताबद्ध भएर लागेका छन्, लाग्नुपर्छ र मन पनि दिने र मत पनि दिने एउटा वातावरण बनाएर अगाडि बढ्नका निम्ति पार्टीले अपिल गरेको छ र यही पार्टीको अपिलको वरिपरि चाहिँ रहेर साथीहरू चाहिँ दैनिक एउटा निर्वाचन क्याम्पेनिङमा हुनुहुन्छ। मलाई त्यस्तो कुनै आशंका छैन र अविश्वास पनि व्यक्त गर्नु हुँदैन भन्ने कुरा राख्न चाहन्छु।
हजुर, तपाईँकै गृह जिल्लामा पनि त तपाईँले नयाँ उम्मेदवारलाई जिताउनु पर्ने छ होइन, त्यसका लागि खटिनु पर्ने छ अवस्था।
मेरो उम्मेदवार त लिएर हिँडिरहेको छु त। तपाईँले अहिलेसम्म हाम्रा अब झनै 5-6 पालिकाहरूमा म हिँडिरहेको छु र आज म चाहिँ अहिले के अरे सदरमुकाम आइपुगेको छु। खाँदबारी नगरपालिकामा आज हाम्रो अहिले बिहान पनि घर दैलो कार्यक्रम चलिरहन्छ, दिउँसो यहाँ बृहत योजना बैठक छ। त्यसो हुनाले हामी नेकपा एमालेको उम्मेद्वारको पक्षमा जनमत चाहिँ बलियो गरी चाहिँ समेटेर विजयसम्म पुर्याउनका निम्ति हामी आफै लागिरहेछौँ, देशभरि साथीहरू लागिरहनु भएको छ। त्यसो हुनाले कुनै दुविधा चाहिँ यहाँ छैन भन्ने कुरा म राख्न चाहन्छु।
अब तपाईँलाई मैले श्रोताको प्रश्नतर्फ लैजान चाहे। धनकुटाबाट तुलसीपुरीले सोध्नु भएको छ, जेनजी आन्दोलनका क्रममा भएको मानवीय क्षतिप्रति नैतिक जिम्मेवारी नलिएको अवस्थामा एमालेलाई चुनाव जित्न सहज छ भन्ने खालको आशयको प्रश्न राख्नु भएको छ।
अब मेरो धनकुटा साथीलाई के निवेदन छ भने नेकपा एमाले जेनजी आन्दोलनपछि हामीले शहीद दिवस मनाउने क्रममा जेनजी आन्दोलनको भाद्र 23 र 24 गते भएको जुन खालको क्षतिप्रति दुःख व्यक्त गर्दै त्यसमा मारिनुभएका व्यक्तित्वहरूलाई हामीले शहीद भनेर सम्मान गरिसक्यौँ। त्यसमा त्यहाँभन्दा ठुलो अरू के हुन सक्छ राजनीतिक दलले? तपाईँले च्यासलमै आयोजित बृहत कार्यक्रममा उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेर उहाँहरू जसरी जुन परिवेशमा मारिनुभयो त्यसपछि गहिरो दुःख व्यक्त गरेका छौँ। एउटा कुरा यो भयो। दोस्रो, उहाँहरूले उठाउँदै आउनुभएका भ्रष्टाचारको अन्त्य गर्ने कुरा, सुशासनको कुरा, पारदर्शिताको कुरा, सेवा प्रवाहको कुरा, रोजगारीको कुरा भनेपछि त यी मुद्दाहरू चाहिँ हामीले पनि उठाउँदै आएका मुद्दाहरू हुन्। तपाईँहरूले प्रायोरिटी दिनुभयो, यसलाई प्राथमिकता दिनुभयो, अलि जोडले उठाउनुभयो। यी मुद्दाहरूलाई पनि हामीले निर्वाचनको घोषणापत्रमा, मलाई लाग्छ केन्द्रीय निर्वाचन घोषणापत्रमा पनि र प्रत्येक जिल्लाका चाहिँ उम्मेद्वार साथीहरूले प्रस्तुत गर्ने आफ्ना प्रतिबद्धता पत्रहरूमा पनि जेनजीहरूले उठाएका मुद्दाहरूलाई हामीले आत्मसात गर्दै ती मुद्दाहरू हाम्रा पनि मुद्दा हुन् भन्ने निष्कर्षका साथ हामी अगाडि बढिरहेका छौँ, त्यसप्रति हामी लडिरहेका छौँ भन्दा म चाहिँ साथीलाई अपिल गर्न चाहन्छु, हामीले जेनजी आन्दोलनले उठाएका मुद्दाहरूप्रति पनि हामीले आत्मसात गरेका छौँ र त्यहाँ चाहिँ मारिनुभएका चाहिँ व्यक्तिहरूप्रति पनि शहीद भनेर हामीले च्यासलमै सम्मान गरिसकेको हुनाले पटक पटक यो विषयमा चाहिँ हामीले कुरा गरिरहनु पर्छ भन्ने मलाई लाग्दैन र प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
भक्तपुरबाट केशव नेउपानेले प्रश्न सोध्नु भएको छ, एमाले र कम्युनिस्ट पार्टीका नेताहरूले अहिलेको चुनावमा पनि विदेशी विदेशी भनेर कसलाई तर्साउन खोजेको हो भनेर सोध्नु भएको छ।
होइन, अब तर्साउने कुरा भएन। अब खास गरिकन चाहिँ अहिले हाम्रो लोकतान्त्रिक प्रणाली र खास गरिकन अहिलेको संविधान यो सिस्टमप्रति नै चाहिँ जुन खालको एउटा तरल अवस्था छ र मुलुक जुन खालको अस्थिरताको अवस्थामा छ, यसलाई स्थिरताको बाटोमा लिएर जानका निम्ति संविधानमा समयानुकूल परिवर्तन गर्दै यसको रक्षा गर्ने कुरामा, लोकतान्त्रिक गणतन्त्र र लोकतान्त्रिक प्रणालीलाई रक्षा गर्ने कुरामा कुनै किसिमको पनि अस्थिरता नहोस्, कुनै किसिमको पनि अप्ठ्यारो नआओस् भन्ने हिसाबले हामीले सबैलाई सचेत गर्ने हिसाबले चाहिँ अपिल गरे हो। हामीले पनि गरे त्यही हो, नेपाली कम्युनिस्ट पार्टीले सायद गरेको त्यही हो। कतिपय ठाउँमा कङ्ग्रेसका पनि त्यस्ता अपिलिङहरू म सुनिरहेको छु। राजनीतिक दलहरू जो राजनीतिक स्थायित्वको पक्षमा छन्, लोकतन्त्रको पक्षमा छन्, लोकतान्त्रिक प्रणालीको पक्षमा छन्, यो संविधानलाई समयानुकूल परिवर्तन गरेर जनताको रगतले लेखिएको संविधानको रक्षाका पक्षमा छन्, नेपाल आमाको रक्षाको पक्षमा छन्, राष्ट्रियताको पक्षमा छन्, राष्ट्रिय एकताको पक्षमा छन्, ती दलहरूले त्यसप्रति स्वाभाविक हिसाबले यसलाई चासो व्यक्त गरे भनेर भन्नु पर्यो। भक्तपुरको साथीले यसलाई चासो व्यक्त गरेका हुन्, त्यसपछि नै आफ्नो प्रतिबद्धता व्यक्त गरेका हुन् भन्ने कुरा हो।
हजुर गौतमज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, चुनावी प्रचारको क्रममा आफ्नो गृह जिल्लामा रहँदा रहँदै पनि तपाईँले समय दिनुभयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद कान्तिपुर र अनिलजीलाई पनि धेरै धेरै धन्यवाद है।
श्रोता, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता राजेन्द्र गौतम। उहाँसँग आज हामीले प्रतिनिधि सभा निर्वाचनको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।